कतारका राजा अमिर तमिम बिन हमद अल थानी नेपाल भ्रमणमा आएसँगै राजा शब्दको प्रयोगले फेरि एकचोटि पूर्व राजा ज्ञानेन्द्रको अवस्थातर्फ पनि आम नेपालीको ध्यान मोडिएको छ। यतिखेर 2080 सालभित्रमा नेपालमा राजतन्त्र फर्किन्छ भन्ने ज्योतिषीले गरेको भविष्यवाणीलाई 80 साल सकिएसँगै नेपालमा राजा आए भन्दै कतिपयले सामाजिक सञ्जालमा मजाकिया तरिकाले प्रस्तुत गरेका छन्। भारत र चीनका राष्ट्रपति आउँदा सार्वजनिक बिदा दिएको भन्दै पहिला विरोध गर्ने रवि लामिछाने अहिले आफू गृहमन्त्री हुँदा पनि विदेशी राजा आउँदा सार्वजनिक बिदा दिएको भन्दै कतिले उनको पुरानो फेसबुक स्ट्याटसलाई भाइरल गराएका छन्। आफ्नै देशमा भएको राजा हटाई अरू देशको राजा स्वदेशमा आउँदा खुसी मनाउन देशभर सार्वजनिक बिदा दिएको भन्दै असन्तुष्टि व्यक्त गर्नेको जमात पनि ठुलै छ। अर्कोतिर चरम बेरोजगारी रहेको देशमा नेता कार्यकर्ता धेरै भइसकेपछि देश मिलिजुली लुट्न र तिनै नेता कार्यकर्ता पाल्न राजा हटाएका हुन् भन्ने पनि भान अहिले थुप्रै नेपालीमा पर्न थालेको छ। एकजना राजालाई हटाएर गणतन्त्रको नाममा कैयौँ राजाहरूलाई पालेर देशले धान्न नसकेको खर्चको भारी बोकिरहेका हामी हरेक नेपालीको थाप्लोमा विदेशी ऋण मात्र अहिले प्रति नेपाली करिब 1 लाख रुपियाँ पर्न जान्छ। त्यसो त 3-4 लाख नेपालीलाई रोजगारी दिएर उनका परिवार पालिरहेको देश कतार र त्यसमा पनि अरब देशहरूबाट पहिलो पटक यति ठुलो व्यक्ति आउँदा धेरै सरकारी छुट्टी हुने यो देशमा एक दिन अझ बढी सार्वजनिक बिदा दिनु अनौठो मान्दिनँ म। यो त हामीले देखाउने एक सम्मान पनि हुन जाला र सम्बन्धका कुराहरू पनि आउलान्। बाहिर बसेर कराउनु र त्यो ठाउँमा आफूले बसेर गर्नुमा धेरै फरक हुन्छ भन्छन्। के थाहा गृहमन्त्री रवि लामिछानेलाई पनि यही अवस्था आइपरेको हुन सक्छ। यतिखेर हाम्रो देशका सरकार प्रमुख भारत भ्रमणमा जाँदा मुर्रा भैँसी उपहार पाएको कुराले सञ्जाल निकै तातेको थियो। अहिले कतारका राजालाई नेपाल सरकारले दुईवटा हात्ती उपहार दिने कुरालाई पनि कतिले त्यही अवस्थासँग तुलना गरेका छन्। तर अवस्था जेसुकै होस्, विगतमा देशलाई अप्ठ्यारो पर्दाको समयमा मात्र दुई दुईचोटि राजा बनेका पूर्व राजा ज्ञानेन्द्रको then र त्यागलाई हरेक नेपालीले यो बेलामा कुनै न कुनै रूपमा पक्कै पनि सम्झेका होलान्। आफ्नै परिवार गुमाउनु पर्दाको पीडाको दागलाई एकातिर लुकाई जनताको नासो जनतालाई नै सुम्पे भनी हाँसी खुसी अनुहारमा मुस्कान देखाई कुनै नेपालीलाई रत्तीभर पनि पीडा नदिई दरबार छोडी आम नागरिक भई देशभित्रै बस्नुको महानतालाई हृदयमा अलिकति पनि नेपाली मन छ भने त्यो मान्छेले बुझ्नेछ। नेपालमा राजतन्त्र फर्किनु पर्दछ, राजा आउनुपर्छ भनेर खुलेरै त म भन्न सक्दिनँ, तर कसम पूर्व राजा ज्ञानेन्द्र शाह जस्तो मुटुभित्र जति खोतले पनि देशकै माया भरिएको शालीन सभ्य र भव्य नेता मान्छे यो नेपालमा कोही देख्दिनँ म। कमसेकम ज्ञानेन्द्र शाह जीवित रहँदासम्म पनि अन्तिम राजाको सम्मान स्वरूप भए पनि राष्ट्रपतिको स्थानमा सेवा सुविधासहित पूर्व राजालाई राष्ट्रिय एकताको प्रतीक मानी सम्मान दिँदा के नै हुन्थ्यो होला र। आखिरमा नाम मात्रको बिना अधिकारको राष्ट्रपति, त्यो पनि मरेपछि जोसुकै होस्।